79-80 को हाम्रो प्रगति प्रतिवेदन हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले यहाँ पेश गर्नुहुनेछ र त्यसमा जिज्ञासा लागेका यहाँहरूबाट आएका केही हामी यहाँहरूबाट आएका प्रश्नको हामी जवाफ दिनेछौँ भन्दै अहिलेको यो कार्यक्रममा उहाँहरूले।
र त्यसमा चाहिँ सेवा कोसँग लिने भन्ने कुरामा जानकारी भयो भनेर प्रश्न नम्बर 1 मा अति स्पष्ट भनेर 25%ले भने, ठिकै भनेर 60%ले, अलिकति असन्तुष्टि 14% जति चाहिँ असन्तुष्ट पनि देखिए। त्यस्तै प्रश्न नम्बर 2 मा सेवा प्रदायकले तपाईँको आवश्यकता कति बुझे त भन्दाखेरि अति धेरै भनेर 24%ले भन्यो।
नियोजित थियो। यसमा चाहिँ सामाजिक सुरक्षा चाहिँ इन्क्लुड छैन, यो अलग्गै छ। जसमध्ये यति खर्च भएर 81.37 चाहिँ हामीले प्रतिशत चाहिँ उपलब्धि प्राप्त गरेर यहाँ खर्च भयो। अब पूर्वाधार विकास भित्र चाहिँ के के कुराहरू भए भन्ने सवालमा चाहिँ यहाँ पूर्वाधार विकास शीर्षक छ, यसमा यति बजेट थियो र त्यसको चाहिँ 62।
भन्ने कुरा आज हिजो अस्ति त्यो सबै कुराको डिटेल मलाई थाहा छैन। सायद मलाई लाग्छ आजसम्म हो कि हिजोसम्म सूचना प्रकाशित गर्ने र भोलिदेखि काम अगाडि बढाउने भन्ने कुरा भएको सबभन्दा अहिले पनि ठग, अहिले पनि जालिम कोही छ भने पूर्वाधार कार्यालय छ। अझ पनि त्यो डिजे लटपटाइरहेको छ। आफ्नो सोमा नआउनु जम्मै काम हामीले गरिदिनु पर्ने, अनि ऊ चाहिँ गजबले चाहिँ फेरि पूर्वाधारको हाकिम भएर बस्यो, त्यो हुन सक्दैन। हामीले निर्णय गरिदिएका छौँ, जिल्ला प्रशासनलाई परिपत्र गरेका छौँ, हामी अगाडि बढ्छौँ। तर उसका कारणले बिग्रेको योजना पनि उसैको भएको हुनाले आज पनि म पत्रकार साथीहरू सबै यहाँ हुनुहुन्छ, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यो खबर सन्देश सिडिओ साहब र पूर्वाधारसम्म पुगोस्, उनीहरूको पहल लिनुहोस्, हाम्रो तर्फबाट हाम्रो गर्ने पार्टको जिम्मा हामीले लिन तयार छ। अघि सिडिओ साहबसित कुरै हुँदै गर्दा रेखाङ्कनसम्म अहिलेसम्म गर्नु नदिया रहेछ पूर्वाधारले, अस्ति नै गरिदिनु पर्ने। सिडिओ साहबलाई के भनेछ भने मैले गरिसकेका हुँ, अहिले मैले बुझ्दै गर्दा हामीले पोहोर सालै गरे हो, पोहोर साल मलाई थाहा छैन नि। आज आएर हाम्रो रोहबर चिनो लाउने, कति हटाउनु पर्ने हो, कति काट्नु पर्ने हो, क्लियर गर्नु पर्यो, बल्ल हामी अगाडि बढ्छौँ। त्यसो भए अहिले पछि कुरै गर्दै गरेँ, उसको एकजना ठेकदार खबर गर्दै थियो, भोलि 9 बजे हामी पनि हामी आउने होइन, तपाईँहरू आएर क्लियर गर्नुहोस् त्यसलाई। अनि कस कसका घर पर्ने हो, कसका खोका पर्ने हो, कसका छापरा पर्ने हो, हामीलाई लिस्ट चाहिन्छ। त्यसका आधारले पछि हामी अगाडि बढ्ने। या त हामी सबैलाई हाम्रो त के हो भने अहिले पनि कलुवाकोट चौरामा हामी कसैलाई निर्मम ढङ्गले तोड्ने फोड्ने पक्षमा छैनौँ। यदि जस जसको पर्छ उनीहरूले आफ्नै ढङ्गले व्यवस्थापन गर्ने, सहजीकरण गर्ने कुरा गरिदिउँ। कसैको सामान बर्बाद गर्ने, कसैप्रति हाम्रो व्यक्तिगत इगो केही छैन। तर हामीले सडकको दुईटै क्षेत्राधिकार 15-15 मिटर खाली गर्ने कुरामा हामी प्रतिबद्ध भइसकेका छौँ। अस्ति मात्रै जिल्ला प्रशासनमा हाम्रो नगरपालिकाको तर्फबाट उपमेयर साहब र के वडा अध्यक्षहरू गएर सहमति गरेर आउनु भएको छ। त्यो सहमतिभन्दा पछाडि हामी हट्दैनौँ। त्यो अनुरूप पूर्वाधार कार्यालय र प्रमुख जिल्ला अधिकारीले पनि इमान्दारीपूर्वक अगाडि लाग्यो भने हाम्रो तर्फबाट हामी यो समस्या हल गर्ने कुरामा।